बाध्यताले रोज्नै पर्यो भने केपी ओलीलाई रोज्नुहुन्छ कि बालेन शाहलाई?
उनीहरूलाई खाने सरकार चलाउने पैसा खोइ त? यो कोही आयो भने भन्ने हो क्या भोटमा आएको बेलामा तपाईँलाई यो गरिदिन्छु, तपाईँको लागि छाती थापिदिन्छु भने होइन रवि लामिछानेले?
यो पार्किङको यहाँको त
अर्को भट्टु जस्तो अनुहार गरेकोले पनि छाती थाप्छु भनेको होइन?
एयरपोर्टको पार्किङको ठेक्का त सुनिल लम्सालले लिनुभएको छ अरे।
हो कि होइन? सबैले छाती छाप, सबैले छाती छाप्छु भने हो नि, त्यो भन्ने बेलामा हो क्या, भोट माग्ने बेलामा। भोटमा आएपछि सकियो, सकियो।
एयरपोर्टको पार्किङको ठेक्का माननीय सुनिल
यो सोच केही समाधान हुँदैन।
केपी ओली भन्दा गफाडी निस्केकी छन् त्यसो भए।
लम्सालले लिनुभएको छ भन्ने आएको छ कि?
के
सुनिल लम्सालले यहाँको ठेक्का लिनुभएको छ अरे के पार्किङको?
त्यो चाहिँ मलाई थाहा छैन। त्यो
तपाईँहरू जस्तो प्रतिपक्षले सडकबाट आवाज उठाउनु पर्यो नि त दाइ,
होइन, हामीले त कति आवाज उठाउनु, अब के उनीहरूको जस्तो त्यो आमा चकाटी गाली गर्न सकिँदैन, फेसबुकमा लेख्न सकिँदैन। हाम्रा त दिदीबहिनी छन् होइन, परिवार छ होइन।
खबरदारी गर्नु पर्यो नि, खबरदारी गर्नु पर्यो।
अब खबरदारी त यहाँभन्दा कति गर्नु, गरेको गरेकै छौँ नि
3 करोड नेपालीलाई के भन्नुहुन्छ त अन्तिम
होइन। नेपालीलाई त अझै पुगेको रहन्छ भन्दैछु त। अझै सोसियल मिडियामा नि उसले जे भन्यो, एउटा कुरा बुझौँ न, अरू कुरा केही होइन। सुकुम्बासी यसरी रोआएर पठाएको छ घर भत्काएर, सेतो सर्ट र प्यान्टमा भुलिने नेपाली जनता छ। त्यो गिचियाको होइन, गिचियाको हो नि त।
भाइरल बनाएर।
देशको प्रधानमन्त्रीले एउटा मान्छे मऱ्यो भने भात खाँदैन। हिजो राणा शासनमा बरु हिजो मल्लकालीनमा धरारा किन बनाएको थियो राणाहरूले, मल्लले भन्दाखेरि अर्को घर बनाएर राजा त्रिभुवनले पनि कसको घरमा चाहिँ चुलो जलेन, कहाँबाट धुवाँ आएन भनेर सोध्न पठाउँथे अरे, हो कि होइन? यहाँ त अब फेसनमा घुमाइदिएको छ सुकुम्बासीलाई। मैले भनेको थिएँ सुकुम्बासीलाई, सुकुहरू यति उफ्रिएको थिए कि राखिदियो हातमा धनी पूर्जा। अब केही छ?
अब यस्तो छ, यो जेनजी आन्दोलनमा जुन 75 76 जना मरेका थिए त्यसको चाहिँ जिम्मा केपी ओलीलाई लगाउन खोजिएको थियो।
बालेन शाह प्रधानमन्त्री भएपछि कामको आधारमा 100मा कति नम्बर दिनुहुन्छ?
त्यो 4 जना मारिएको चाहिँ कसलाई जिम्मा लाउने भन्ने 4 जना
त्यो सधैँ राज्य हुन्छ, त्यो राज्यको नेतृत्व बालेनले लिएको छ, अहिले बालेन हुनुपर्छ होइन? होइन, यो कसैले कसैलाई पक्रिन सक्दैन भाइ, यति कुरा बुझ्नु। अब केपी ओलीलाई पनि पक्रिन सक्दैनन्, कसैलाई पनि पक्रिन सक्दैन। यिनीहरूको हात्ती आयो हात्ती आयो फुस्सा भयो, सबैभन्दा नराम्ररी गरिबले दुःख पाए
सुशीला कार्कीले नै बालेन शाहको पोल खोल्नुभयो त।
हो। अब सुशीला कार्कीले अलिक दिनमा नि आर्मी र हामी भएर बक्सा पनि सेटिङ गरेको भनेर चाहिँ कुन दिन भन्छन्, त्यो भनेपछि नि त्यो मात्रै भन्न बाँकी छ।
पूर्व सञ्चार मन्त्री जगदीश खरेलको 30 अर्बको काण्ड छ।
कुरो बुझ्या हो? अब त्यो कुरामा छानबिन गर्नुपर्छ कि पर्दैन? पूर्व सञ्चार मन्त्रीको, हिजो अस्तिको सञ्चार मन्त्रीको 30 अर्ब रुपियाँ पैसा घोटाला काण्ड आयो।
हजुर,
अब आज लगेर चाहिँ नि एउटा ब्याङ्कको सिओलाई, प्राइभेट ब्याङ्कको सिओलाई लगेर थुनियो ज्योति पाण्डेलाई। मैले अस्ति पनि भनिनँ, जो होचो उसैका मुखमा घोचो। ज्योति पाण्डेलाई लगेर त्यो सिओ भनेको आज नेपालको सबैभन्दा अब्बल सिओ, हरेक प्रोजेक्टमा पुग्ने मान्छे। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, त्यो बेच्न स्वीकृति दिने मान्छे त सरकार हो नि त। ब्याङ्कले त लगानी गरेको चिज लिलाम गर्यो, के गल्ती गर्यो ब्याङ्कले? ब्याङ्कले गल्ती गर्यो के गर्यो त लु भनौँ नि त। धितो आएको सम्पत्ति लिलाम गर्यो, लियो। ब्याङ्क पनि त दायित्व होला नि त मान्छेको पैसाको, होइन? नागरिकको पैसाको त दायित्व होला ब्याङ्कलाई। यता पैसा नउठाउँदा पैसा उठाएन भन्ने, अनि आफ्नो पैसा लिलाम गरेर उठाए त के गर? तर त्यसमा तलमाथि गर्ने भनेको त सचिशलाल आचार्य हो एउटा यो जगदीश खरेल हो नि त सञ्चार मन्त्री, त्यतिखेरको प्रधानमन्त्री सुशीला कार्की हो नि त। छानबिन गर्नुपर्छ कि पर्दैन? अनि लगेर एउटा सिओलाई थुन्दाखेरि हुन्छ त? सिओलाई थुनेर के पाइन्छ? उहाँले त आफ्नो पैसा उठाउनु भयो,
छानबिनको रडारमा जगदीश खरेल पनि तानिनु पर्ने हो।
तानिनु पर्ने हो नि त। जसरी आज ज्योति पाण्डेलाई ल्याएर थुनेको छ त्यसरी नै नि त्यो उसलाई पनि ल्याएर थुन्नुपर्छ नि जगदीश खरेललाई। होइन भनेदेखि ज्योति पाण्डेलाई छोड्नुपर्छ र बाहिरबाट चाहिँ राखेर चाहिँ तारिकमा राख्दा हुँदैन। त्यो हो कुरा। ल साथी हो,
तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुँदा गरिएको सम्झौताको बारेमा के के गर्दै हुनुहुन्छ बालेन शाह?
सम्झौताको बारेमा हामीले 77वटा जिल्लाको जिल्ला प्रमुख सिडिओहरूलाई हामीले ज्ञापन पत्र बुझायौँ, ध्यान आकर्षण गराएको छ। अब हामी यहाँ छलफल गरेर 10 गते 11 गतेतिर हामी 200-400 मान्छे सहित बालेन सरकारलाई भेट्न जाने। अब हामीलाई थाहा छ उहाँले हामीलाई भेट दिनु हुँदैन भन्ने कुरो, उहाँले मान्छे गर्नु हुँदैन कसैलाई, राष्ट्रपतिलाई त फाल्दैनन् होइन, होइन, उहाँको अगाडि मान्छे छैन, हो कि होइन? होइन, उहाँलाई जम्मा एउटा टिम छ, त्यो टिम त्यो टिम छ, त्यो टिमभन्दा बाहिर छैन। र एउटा कुरो के छ भने यो लतमा लागेको यो अफिम काण्ड मचाएको थियो क्या चाइनामा एकपल्ट ब्रिटिसहरूले अफिम काण्ड मचाएको थियो। ठ्याक्कै मलाई त्यही लागिरहेछ, हेर्दै जानु होला यहाँ के के एक्सिडेन्ट हुन्छ।
तपाईँले त नराम्रो तरिकाले उल्लु बनायो नि जगदीश खरेल र प्रधानमन्त्री सुशीला कार्की मिलेर
मलाई केही उल्लु बनाएको छैन। मलाई एकछिन, मलाई हाम्रो माग उनीहरूले क्याबिनेटबाट पास गरे, सम्बोधन गरेका छ। अब हामी 12 बुँदे सम्झौता लिएर जान्छौँ, त्यस पछाडि उनीहरूले हाम्रो सम्झौता पुरा गरेन कोसिस गरेनन् भने हामी आन्दोलनमा जान्छौँ।
फेरि भव्य आन्दोलन हुन्छ तपाईँको।
होइन, अब यो त हेर्दै जानु न कसरी कुन खालको आन्दोलन हुँदो रहेछ यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
तपाईँले त आन्दोलन गर्ने भन्नुभन्दा अगाडि नै तपाईँले पक्राउ गरेर भित्र हालिसक्छ क्या यो सरकारले।
होइन होइन होइन, अब यस्तो छ नि त, अहिले त जम्मैलाई पऱ्यो नि त, अहिले त जम्मैलाई।
विडम्बना छ नि तपाईँमाथि पनि।
म मेरो लागि लडेको होइन, म तपाईँहरूको लागि लड्दैको, आम नागरिकको लागि लड्दैको। मलाई थुन्नु कुनै ठुलो कुरा होइन, तर जम्मा जम्मी कुरो के हो भने म त नागरिकको घर जोगाउन, नागरिकको जग्गा जोगाउन, नागरिकका व्यापार व्यवसाय जोगाउनलाई म लागेको मान्छे हुँ। तपाईँले एउटा कुरो के बुझ्नु भने यो सरकारले सक्थ्यो भने भ्याट हटाउनु पर्थ्यो, भ्याट हटाउनु पर्थ्यो व्यवसायीलाई हेर्ने भने। एउटा भारी बोक्नेलाई पनि भ्याट लगाएको छ, 13% भ्याट लगाएको छ। भारी बोक्छ नि 200मा, गाडीमा सामान पठाउँछ नि झापा 200मा पठाउँछ नि, त्यसमा पनि त 13% भ्याट लगाएको छ होइन। तेलको भाउ यत्रो बढ्यो, कोही बोल्नेवाला छैन। ग्यासको भाउ यो बढेको छ, कोही बोल्नेवाला छैन, हो कि होइन? अब हामीले कति बोल्ने,
जस्तो दुर्गा दाई, यो छ नि यहाँ पार्किङको नाममा यो साह्रै आतङ्कित मचाइयो, यो पनि हटेन, बालेन सरकार आएपछि हट्छ भन्ने थियो नि, यो के हो यो खासमा?
त्यो केही पनि हट्दैन। किन हट्दैन?
सरकारी संरचनामा आउँदा पार्किङ गर्दा एकचोटि राख्दा 40 रुपियाँ दिनुपर्छ।
होइन, यो त यस्तो हो नि त,
गृहमन्त्री सुदन गुरुङमाथि छानबिन भनेर जसरी उनलाई राजीनामा दिएर आए, छानबिन पनि हुन सकेन। हिजो उहाँले के भन्नुभयो भने छानबिन गर म माथि, यदि म दोषी देखिए कारबाही भोग्न तयार छु, निर्दोष देखिए मलाई ट्रायल गर्ने कसैले छोड्दैन भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ? गृहमन्त्रीमाथि छानबिन किन भएन?
अब सरकार उनीहरूको छ कसरी हुन्छ? जस्तो तपाईँलाई एउटा कुरो बुझ्नु न, त्यहीँ अनामनगरमा घर भत्काउँदै जाँदाखेरि रासपाको सांसदको घर आएपछि रोकियो नि त डोजर, रोकिँदो रहेछ नि त, रोकियो होइन डोजर होइन? अदालतको आदेश माने, यिनीहरूले मानेनन्। त्यहाँ रासपाको सांसदमा चाहिँ रोकियो। कोहलपुरमा अदालतले आदेश गर्दा गर्दै गरिबका घर भत्काइयो। सर्वोच्च अदालतले अब डोजर नचलाऊ भनेर भने हो नि त, तर डोजर चलाइयो होइन। मैले अघि भने नि, गाँजा रोपेर धतुरो रोपेर कुरा बुझ्यो होइन, स्याउ पाइँदैन, सन्तोला पाइँदैन। स्याउ र सन्तोला खानलाई स्याउकै बिरुवा रोप्नुपर्छ, सन्तोलाकै बिरुवा रोप्नुपर्छ। नेपाली जनतालाई अझै पुगेको छैन, चेतना होस् भनेर भनेको कारण त्यही हो। मैले सबैभन्दा पहिला माघको 2 गते हो कि 3 गते हो, हामीले एभरेस्टमा 4 गते होइन गर्दाखेरि, माघ 4 गते होइन, 60 दलसहित गर्दाखेरि यो बालेनलाई प्रधानमन्त्री बनाउने खेल हो। बालेन प्रधानमन्त्री भएको 15 दिनदेखि हेर्नु सुकुम्बासीको हालत, सुकुहरूको के हुन्छ भनेको थियो त्यतिखेर होइन, चुनावभन्दा 2 महिना अगाडि आज भयो होइन। अब के के हुन्छ त्यो पनि मलाई थाहा छ, भोलि पर्सि भन्दै जाउँला।
तपाईँले यदि बाध्यताले रोज्नै पर्यो भने केपी ओलीलाई रोज्नुहुन्छ कि बालेन शाहलाई?
हस्, होइन, हाम्रो आफ्नै विचार छ, म आफैले मेरो आफ्नै विचारलाई रोज्छु, मै कसैलाई पनि रोज्दिनँ।
बाध्यताले रोज्नु पर्यो भने?
ल ल।